यो खोला चाहिँ यस्तो डरलाग्दो भएर गएको थियो है। आम्मा हौ, अहिले चाहिँ यो
माछा चाहिँ कडा छ त, हेर न, देखाउँदै।
यो चाहिँ बाटा यो खाएर चाहिँ कडा हुन्छ
यस्तो चलिन्छ है।
अहिले भने चाहिँ फाइनली हामी चाहिँ सेभेन सिस्टर आइसकिसक्यो। फाइनली गाइस, अहिले भने चाहिँ हाम्रो यहाँ लास्ट पम्पमा भरियो। के डरलाग्दो ढुङ्गा, अम्बो लु पम्पै छ त हौ ढुङ्गा त, बाफ्रे। Oh my goodness. Oh guys, back to back हिउँ देखियो माथि हो। अब चाहिँ चाँडैभन्दा चाँडो चाहिँ हामी हिउँ घारी पुग्दैछौँ। इन्थुजियास्ट राइड भएर चाहिँ हाम्रो दोस्त कडा निक्लिसक्यो यहाँ चाहिँ। आमामा, कडा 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 छ है। आज चाहिँ हाम्रो नर्थ सिक्किमको लागि राइड, let's go. मजा आयो रे। Very good morning, this is Mika Rai and welcome back once again. So आज भने चाहिँ गाइस एकदमै रोमाञ्चक राइड हुँदैछ। हामी दुई बिचमा को को भनेर प्रकाश अनि मेरोमा म दुईजना चाहिँ नर्थ सिक्किमको लागि राइड गरिरहेको छौँ। अनि अहिले चाहिँ भने चाहिँ म यहाँ निशा बहिनीकोबाट चाहिँ बटल रिसिभ गरिकन होइन, म त बटल मिन्स उसले चाहिँ चिया बनाइदिएको थियो मिठो मरिचको ब्ल्याक टी है, तातो हुनुको लागि। सो अनि त्यहाँनिर चाहिँ क्रस हुँदैछ नि त, यहाँ चाहिँ सिधै त लाग्नुपर्ने हुन्छ। मेरो ब्याकप्याक चाहिँ यति कडा छ है, तपाईँहरूलाई त अहिले देखाउँछु। मैले अलरेडी फोटोहरू हालिसकेको छु, तपाईँले हेर्नु भएको छैन भने है। Thank you thank. So अनि अहिले भने चाहिँ टाइम भएको छ 7:45, 8 बजी चाहिँ म माथि क्यान्टोन पुग्नु पर्ने। हामी चाहिँ 45 मिनट लेट छौँ पछि। अलिकति दुःखको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले नर्थमा चाहिँ फिलहाल चाहिँ गोप्रोहरू ब्यान्ड छ भन्दै थियो है, मतलब चलाउनु पाउँदैन, प्रोभेट छ भन्दै थियो। त्यो चाहिँ के हुन्छ है, जहाँसम्म दिन्छ है त्यहाँदेखिको त्यहाँ चलाउने नै छौँ अभियसली। अब जहाँ दिँदैन त्यसमा त हामी केही पनि गर्नु सक्दैनौँ है। र पनि है स्टे ट्युन, हामीले क्यामेरा लिएर गएका छौँ। सो क्यामेरामा फोटोहरू देख्नेछौँ, तपाईँहरूले सर्ट सर्ट भिडियोहरू पनि यहाँ बनाउनेछौँ हामी होइन। सो है तपाईँको सपोर्ट चाहिँ एकदमै एकदमै निड। सो अनि तपाईँको सपोर्टहरू बिना चाहिँ होइन हामी केही छैनौँ, केही नथिङ। किनभने तपाईँको सपोर्टले गर्दाखेरि होइन हामीलाई पनि जोस चल्छ नि त काम गर्नुको लागि, यसरी हिँड्नुको लागि। अनि यस्तो इन्थुजियास्ट ट्राभलहरूमा चाहिँ तपाईँहरूलाई फेरि हामी लानेछौँ फेरि क्या। अब एक्साइटेड छ हामी धेरै अगाडि दिनको। हाम्रो प्लान चाहिँ अब धेरै दिनको मैले भनिसकेको थिएँ होइन, अगाडि मैले एउटा भिडियोमा भनिसकेको थिएँ कि अब हाम्रो चाहिँ प्लान बी पनि छ भनेर होइन। अनि प्लान बी चाहिँ हाम्रो चाहिँ अहिले फिलहाल चाहिँ चल्दैछ है। किनभने प्लान ए हाम्रो सक्सेस हुन सकेन, कारण हाम्रो साथीहरूको कतिपय कारणले कामले गर्दाखेरि। अनि ल त गाइस, अहिले भने चाहिँ हाम्रोमा यहाँ खास चिज आइसक्यो। यो चाहिँ हो हामी दुई भाइको पर्मिटको खोइ हो, पर्मिट ए ट्याक्कै प्रकाश एन्ड मिक्का। अनि यहाँ चाहिँ इन्डियन। सो हामीहरू चाहिँ अहिले भने चाहिँ ब्याक टु ब्याक भइसक्यो। यहाँ भइहाल्यो, टक्क निकालिदिँदैछ। अझै एउटा छ यस पछि, त्यो चाहिँ पिडिएफबाट छ नि त।
प्रिन्ट आउट भन्छ सरको प्रिन्ट आउट।
दोस्त कस्तो लाग्दैछ आज?
हजुर, खुसी नै छ, दिनले चाहिँ साथ दिइरहेछ हो।
अब एकछिनको दिँदैन जस्तो लाग्छ।
1 2 3 3 दिन चाहिँ साथ दिनु पऱ्यो। पानी परेन आउँदै हुँदैन नि, बोर्डिङ।
अब भने चाहिँ हाम्रो यहाँ कम्प्लिट भइसक्यो। अब यसको पासहरू टाकटुक होइन, पर्मिट पास सबै। त्यहाँदेखिको अब चाहिँ यहाँबाट हिँड्ने, यहाँबाट चाहिँ वान वे मात्रै हो नि त खास चाहिँ कि, तर हामीले चाहिँ बाइकहरू चाहिँ दिँदो रहेछ। ल है त गाइस, अब भने चाहिँ हामी चाहिँ लाग्यौँ है त। मान्छेहरू सबै जीवनमा रेस गरिरहेको छ होइन, रेस मतलब रेस दौडिरहेको छ है, जीवनको दौड चाहिँ दौडिरहेछ। हामी चाहिँ हाम्रो लक्ष्यको लागि दौडिरहेछौँ। यो अब भने चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ मुटुङ। अब नेक्स्ट टाइमदेखिको हामीलाई याद भयो कि अब गुगलले चाहिँ अगर डकुमेन्ट्स चाहियो भने चाहिँ कहाँबाट चाहिँ रिसिभ गर्नुपर्ने, कहाँबाट चाहिँ के गर्नुपर्ने भन्ने कुरा है। यसरी नै त सिकिनु पऱ्यो होइन, सिक्दै जानुपर्छ, सिक्दै जानुपर्छ हो। ट्राफिक पुलिस हो त के हो अन्त, यस्तो ह्यान्डसम के रहेछ रहेछ अन्त। यहाँबाट चाहिँ 123 किलोमिटर छ है। ल guys, let's see trip meter A 123 किलोमिटर डन। हामी यहाँबाट चाहिँ चुङथाङ चाहिँ लाचुङ चाहिँ 123 किलोमिटर। त मौसम बिग्रियो गाइस, यहाँ चाहिँ मौसम झरी लाग्न थाल्यो। पुर्दो पुग्दो नपुग्दा। अरे बाफ्रे, हातहरूमा पनि चिसो हल्का महसुस हुन थाल्यो अरे। यसमा चाहिँ मैले चाहिँ इनर ग्लोभ्स लगाएको छुइनँ, जस्तो यो आउटो मात्रै छ। सो इनर ग्लोभ्स लगाएपछि चाहिँ अझै मौसम ठन्डा भइदियो। अघिसम्म अलिक पुरा गरम हुँदै थियो, दोस्तले पनि भन्दै थियो गरम छ भनेर हो, तर अब अहिले चाहिँ ठिक छ। I think यहाँ के म्याराथनहरू छ कि क्या हौ। ल ओके, सो हामी चाहिँ के लाग्छ भने चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ है, लाइफमा चाहिँ कामहरू त त्यही हो है, गरिरहनुपर्छ गरिरहनुपर्छ, बट काम सँगसँगै पनि हाम्रो कतिवटा कुरोहरूलाई चाहिँ इच्छाहरूलाई चाहिँ पुरा पनि गर्ने कोसिस गर्नुपर्छ है। हमेसा हरेक कुरा इच्छाहरू पुरा हुन्छ भन्ने छैन, तर हामीले कोसिस गर्नु चाहिँ छोड्नु हुँदैन क्या। जस्तै अब हेर यहाँ दोस्त बिहा गरिरहेको छ होइन, टक्कै हिँडिरहेको छ त, उसको इच्छा हो नि त होइन। मान्छेलाई पैसाले कहिले पुग्छ, कहिले पनि पुग्दैन। सो गाइस, अहिले भने चाहिँ अपडेट दिनु पर्दाखेरि चाहिँ हल्का पानीहरू पर्ला जस्तो हुँदैछ हो। के हो कसो ल त अब यहाँ चाहिँ के फल्छ I don't know, but tourist चाहिँ एट्र्याक्टिभ हुँदो रहेछ यहाँ चाहिँ पुरा। ल त हेर हौ, टुरिस्टहरू इन्डिया फ्ल्याग पनि बनाइदिएछ। I love bro what is means. मलाई लाग्दैछ रेनकोटहरू अब निकाल्ने बेला चाहिँ आउँदैछ है चाँडै। ल अचानक पानी पर्दैछ त। ल पानी पर्न थाल्यो, सिमसिमे पानी पर्न थाल्यो। सो गाइस, अहिले भने चाहिँ फाइनली हामी चाहिँ सेभेन सिस्टर आइसकिसक्यौँ। त्यसको अगाडि चाहिँ एउटा ब्रिज छ है, बिग ब्रिज हो यो चाहिँ। अनि यहाँ चाहिँ सिङ्गल मात्रै हिँड्नु पाउँदैछ at the one time. So अनि यहाँ चाहिँ एकदमै दामी नजारा छ नि त यहाँ मुनि। मतलब यो चाहिँ के छ भने चाहिँ उयो छ, यति दामी छ है यो दृश्य हेर्नु चाहिँ डरलाग्दो देख्दैछ है। आम्फो क्या देख्दैछ नि यहाँ, लुक एट this यार। हा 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 हा। ल हेर न फेरि मैले भर्खर क्यामेरा अफ गरेको है, अन गर्नु परिहाल्यो। यहाँ हेर न हौ नजारा, यहाँ पुरानो ब्रिज चाहिँ पल्लोपट्टि रहेछ है, अनि यहाँ चाहिँ नयाँ ब्रिज। सो अनि यहाँ चाहिँ लुङदर यति दामी छ होइन, हाम्रो तल पहाड, आहा सिन चाहिँ हो नि त हौ नजारा। अब तपाईँ हामी फाइनल रोक्यौँ। ल त गाइस, अहिले भने चाहिँ हामी यहाँ मङ्गन डिस्ट्रिक्ट हो यो, मङ्गन डिस्ट्रिक्टमा छौँ। सो अहिले भने चाहिँ अन्त हामी यहाँ चाहिँ कडा घुम्दैछौँ होइन। सो हामीलाई अझै टाइम कति लाग्छ होला यहाँबाट?
पुग्नु त हामीलाई आरामले पुगिहाल्छ नि। अब यसरी टाइम वेस्ट गर्दै गयो भने चाहिँ, टाइम स्पेन्ड गर्दै गयो भने चाहिँ अलिकति टाइम लाग्छ होइन। यसरी नै जानु पऱ्यो नि त, घुम्दै गएको होइन।
हो नि अन्त हामीले फोटो चाहिँ कडा खिच्छ।
देखाइदेऊ न नजारा देखाइदेऊ त।
नजर हेर न हौ, हाम्रो केटाहरूले चाहिँ मिस गर्छ है यो पलहरू चाहिँ। जाउँ, हाम्रो केटाहरूले मिस गर्छ है यो पलहरू चाहिँ। चाबी लानु?
यो चाहिँ हरायो भने फेरि एउटै पिस हो कि
ए मेरो छ नि स्पेयरमा, स्पेयरमा छ नि।
आँसु चुन्छ नि फेरि।
हेर हौ कैसुतिर जाँदैछ। हाम्रो दिनदेखि त्यस्तो छैन है गाइस, उतिर जानुपर्ने। ल ल त गाइस, अहिले भने चाहिँ हामी चाहिँ मङ्गन साइड लाग्यौँ है। अनि यति साह्रो उकुस मुकुस भइरहेको छ कि हेभी बलियो देखिरहेको छु म आफूले आफूलाई।
सोलो राइड हिँड्नु चाहिँ यति मजा आइरहेछ कि, यति मजा आइरहेछ, आहा कति मजा आइरहेछ। तौलहरू गर्नु हुँदैन, किन भन्दाखेरि चाहिँ त्यो हुँदाखेरि चाहिँ हाम्रो अक्सिजन लेभलहरू घट्छ भनौँ, एनर्जी लस हुन्छ। सो त्यतिखेर चाहिँ अलिक साह्रो पर्छ, बिमारी हुने चान्स हुन्छ क्या। अनि यो चाहिँ मैले एक्सपिरियन्स गरिसकेको छु जब म गाडीमा गएको थिएँ है, ला झन्डै पऱ्यो 2021मा भनौँ न, होइन त्यतिखेर जाँदाखेरि चाहिँ ब्याड एक्सपिरियन्स भएको थियो क्या त्यहाँ माथि गुर्दुङको लेकमा। जिरो पोइन्टहरूमा पनि अलिकति डाउन हो, तर तै पनि त्यति साह्रै पर्ने चान्सेस हुन्छ। सो तपाईँहरूले अलिकति होसियारले गर्नु होला होइन। विशेष क्या दामी देखिरहेछ पारीको। अरे बाफ्रे, यहाँ फेरि के को भिड हो? ल त यहाँ चाहिँ आमा फल्स रहेछ नि त यहाँ चाहिँ कडा। बसौँ, जाउँ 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 जाउँ। फल्स त दामी रहेछ तर यहाँ क्राउड बेसी क्या, क्राउड बेसी। आम्मा लु उत्तम। ल त बा हेर है बिचराहरू कति अब पर्खिरहेछ। यहाँ पनि रहेछ अझै एउटा। नर्थ सिक्किम आउँदाखेरि चाहिँ म्याक्सिमम् चाहिँ यो फलामको पुलहरू देखिन्छ है, अनि अझै माथितिर झन् काठ बिछाएको पनि भेट्छ। तपाईँहरूलाई मेन इन्फर्मेसन दिनु पर्दाखेरि चाहिँ जति पनि हाम्रो साथीहरू होइन आउनु चाहन्छ होइन, नर्थ सिक्किमलाई भिजिट गर्नु चाहन्छ भने चाहिँ एक दुईवटा कुरोहरू चाहिँ मस्ट हो। त्यो चाहिँ के हो भन्दा चाहिँ मेरो उसमा चाहिँ एक्सपिरियन्समा चाहिँ तपाईँहरूले एक्सपिरियन्स धेरै बटुल्नु पर्ने हुन्छ है यहाँ आउनुको लागि, किनभने बाटो सानो अनि हाई हिल्समा हुन्छ, पुरै हिल्स एरिया हो, बाटो सानो हुन्छ अनि यहाँ गाडीहरूको क्राउड बेसी हुन्छ। प्लस जति तपाईँ माथि जानुहुन्छ होइन, माथि जति जति माथि जानुहुन्छ त्यति त्यति नै अक्सिजन लेभल पनि डाउन हुन्छ अनि तपाईँको मेन्टली स्ट्रेस चाहिँ बढ्छ क्या। अनि अक्सिजन लेभल कम्ती भएकोले गर्दाखेरि अलिकति आफ्नोलाई पनि बडी कन्ट्रोल पनि साह्रो पर्छ, इल्युजन हुने चान्सेस हुन्छ, प्लस अब हेडेक हुने या बिहोस हुने चान्सेस हुन्छ। सो त्यो कुरोहरूलाई चाहिँ तपाईँहरूले ध्यानमा राख्नुपर्ने हुन्छ। अनि कतिवटा कुराहरू हामीले नगर्नुपर्ने पनि हुन्छ है। त्यसमध्ये एउटा के हो भन्दाखेरि चाहिँ मेन चाहिँ उत्ताउलोपन। हामी अब है कहीँ पनि गएपछि अब उत्ताउलोपन गरिहाल्छ होइन, गर्दै हिँड्ने, त्यहाँदेखिको यताउता हाहा हिही गर्ने। खोइ अम्बो जुगाउ बाप्रे, मेरो पनि लागेन कि?
ननिक्लेको हेर न आम्मामा। यहाँ खाएछ नि।
क्र्याक क्र्याक पारिदियो नि टोकेर। मेरो त छैन रहेछ, छोडिदिएको लाइफ। ल त त्यसलाई जीवन दान पायो। ल है त यहाँको मौसम चाहिँ एकदमै चिसो चिसो छ है त। तपाईँहरू बाइकहरूमा आउँदैछ भने चाहिँ एकदम रेनकोट कम्पलसरी लिएर आउनुपर्ने हुन्छ है। अनि तातो तातो लुगाहरू एक्स्ट्रा, अनि लुगाहरू जुत्ता पनि अब राइड गर्दैछ भने एक्स्ट्रा पुग्यो भने त राम्रो हो, किनभने लगाएको जुत्ता भिज्दै भिज्छ है पानी पऱ्यो भने। अन्त अब राइडिङ बुटहरू छ भने त भिन्दै हो कुरा होइन। अनि आज चाहिँ मे डे पनि हो, प्लस बुद्ध जयन्ती पनि रहेछ हो। अनि बुद्ध जयन्तीमा चाहिँ कतिजनाले मासु खाएर हिँड्दो रहेछ, कतिजनाले खाँदैन। तर नि हाम्रो साथीहरू चाहिँ पुस्तक बोक्नु गइरहेछ।
डबल सपोर्टर छ त। बाफरे। यो रातो यसमा के लेखेको थियो कुनि, सबै मिल्की गएको। घाँस कटाइ त यो हो नि त, हेर। कलिलो घाँस बेचिदिनु न फेरि ड्याइया हुन्छ नि बिचरा गाईहरूलाई। मेरो दोस्तको चाहिँ ब्याग चाहिँ पाङ्गो भइरहेछ। आमा, यहाँ पनि ठुलो पहिरो गएको थिएछ है। यसो विचार गर्दाखेरि चाहिँ ठुलो पहिरो, ढुङ्गा पनि टडक्कै बाँधिदिएको रहेछ त। आमा, हेभी मिहिनेतले बाँधेको रहेछ। कत्रो जग्गा गएको थियो बाफरे हो। ओ हाँ, त्यही त, यहाँ माथि चाहिँ अझै हराइरहेको छ, टुप्पा हराइरहेको छ। ओ माथि देखेको छ, त्यो त हाइट रहेछ है। त्यहाँ त हिउँ पनि जामेको छ होला हौ, हिउँ नि। जाउँ, ह्याप्पी ह्याप्पी। ल तब यति साह्रो शीतल भइरहेछ, शान्ति भइरहेछ है। केटाकेटीहरू खेल्दैछ मजाले। कति दामी देखिरहेछ। वाह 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 वाह। अच्छा यही हो कि। अच्छा यो मलाई याद आयो, एक समय आएको थियो हामी आउँदाखेरि डरै लाग्दो थियो पानी, अहिले चाहिँ उयो भएछ, सानो भएछ। नागा फल्स भन्ने सुनेको? ल है त यो चाहिँ हो हाम्रो नागा फल के भन्छ होइन। अनि यहाँ चाहिँ 2021मा चाहिँ हाम्रो अरुण साथीले चाहिँ ब्याग कुमरेकमै छोड्यो भनेर चाहिँ याद आएको थियो, यहीँ नै हो, यहीँ नै। अनि मन्जिलाहरू सबै हामी घुमेको चाहिँ टाइममा चाहिँ यहीँ हामीले चाहिँ टक्कै फोटोसोटो खिचेको थियौँ। अनि यहाँबाट उसलाई थाहा भयो कि ब्याग छोड्यो भनेर, सानो एकछिन बिच्केर। आम्मामा, त्यो दिन याद आयो नि मलाई यार। दोस्त कस्तो हुँदैछ, मजा आउँदै होला नि? आम्मामा, उसको यो एक्सप्रेसनबाटै चाल पायो।
मजा आइदिरहेछ, मजा मजा आइरहेछ।
Let's go. So अहिले भने चाहिँ हामी यहाँ हुन्छ चोङते आइसक्यो। सो हाम्रो माछा is back to back. यो तिम्रो होला।
कडा आयो त खाना त है।
एट लु, अरे बाफ्रे, ल त है।
भाइ प्याज खाने हो दोस्त?
ल
माछा चाहिँ कडा छ त, हेर न यहाँ देखाउ त
यो चाहिँ बाटा, यो खाएर चाहिँ कडा हुन्छ एकदम।
यस्तो चलिन्छ है।
यो चाहिँ ऊ ल त back to back, back to back हुन्छ हाम्रो चाहिँ अब।
निम्बु पानी
अनि यहाँ चाहिँ कोक, म त झन्डै फ्यान्टा भन्नु पठाएको छु। र अब यो खाएर चाहिँ तगडा भएर चाहिँ जानुपर्छ। दोस्त कस्तो हुँदैछ राइड?
एकदमै मजा आइदिरहेछ अहिलेसम्म चाहिँ। होइन होइन,
मजा आइरहेछ।
खाना आइसकेको हो। कुन माछा पो अरे?
यो बाटा बाटा।
भाटा माछा। हेभी गाह्रो हुन्छ त्यो त है, हाम्रो नर्मल तल खोलाको जस्तै। हेभी खाना खाइसक्यो होइन, टन्न भएर अहिले चाहिँ हल्का यो चिसो लिइरहेको छु। अन्त यो होटल पनि चटक्क रहेछ हौ है, रेस्टुरेन्ट पनि चटक्क रहेछ।
मजाको हाइजेनिक दामी मेन्टेन गरेर
यहाँदेखि अब हाम्रो यहाँदेखि कति टाढो छ हौ?
निकै छ नि, झन्डै 100 ए 60-70 किलोमिटर हो अब।
100? अब यहाँदेखिको 60-70 किलो डल्लै छ।
सो स्टे ट्युन। मैले चाहिँ भिडियो बनाउनु पाइनँ त्यो बिचमा, किन भन्दाखेरि चाहिँ काट्नु पऱ्यो नि त, सामान खोलेर राख्नु पऱ्यो हो, त्यही भएर चाहिँ मैले भिडियो बनाउनु पाइनँ।
चाहिँ जति छिटो भिडियो बनाउने कोसिस हुन्छ। अनि फोटोग्राफीहरू पनि हुँदैछ हल्का फुल्का होइन, हाम्रो हल्का फुल्का। सो अनि तपाईँहरूले हेर्नुहोस् अनि लाइक कमेन्ट गर्नु नबिर्सनु होला। ओके।
धन्यवाद।